नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म यस एसियन एकाडेमीमा पढाउने नेपाली शिक्षिका निर्मला अवस्थी यहाँहरू माझ आजको विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तु छ सर्वनाम र सर्वनामका प्रकारहरू। सबभन्दा पहिले हामी सर्वनामको बारेमा छलफल गर्नेछौँ। सर्वनाम पढ्नु पूर्व केही नामको बारेमा केही जानकारी गराउनेछु। सर्वनाम नामसँगै सम्बन्धित भएको हुनाले म त्यो पढ्नु पूर्व अलिकति नामको बारेमा जानकारी गराउनेछु। नाम भनेको के त? नाम भनेको कुनै पनि व्यक्ति, वस्तु, हामी आँखा खोल्ने बित्तिकै जुनसुकै वस्तु पनि देख्छौँ, ती वस्तुलाई बुझाउने वा तीलाई सम्बोधन गर्ने शब्दहरूलाई नै नाम भन्छौँ। अब हामी सर्वनामको बारेमा पढ्नेछौँ। सर्वनामका केही पहिला म उदाहरण लेख्नेछु यता, जस्तै जान्छ। अब यता वाक्यमा वाक्य सेम छन्, तर एउटा मात्रै हरिको सट्टा यता मैले ऊ लेख्थेँ। हरि बजार जान्छ अनि ऊ बजार जान्छ। वाक्यमा यसले भिन्नता ल्याएको छैन, तर एउटा शब्द मात्रै हरिको ठाउँमा हामीले ऊको प्रयोग गर्यौँ। हरिको ठाउँमा हामीले के को प्रयोग गर्यौँ? ऊ। हरि नाम भयो। अब हरिको सट्टामा यसले ऊ लेख्यौँ। नामकै काम गर्छ यसले। सर्वनामले के को काम गर्छ? नामकै काम गर्छ। हरि नभनिकन हामीले के भन्यौँ? ऊ भन्यौँ। ऊ के भयो त? सर्वनाम भयो। अब त्यस्तै गरेर अर्को उदाहरण लेख्नेछु म त। राम र श्याम साथी हुन्। राम र श्याम साथी हुन्। उनीहरू साथी हुन्। अब राम र श्यामको सट्टामा मैले यहाँ के लेखेँ त? उनीहरू। राम र श्याम के हुन् त? नाम हुन्। अब यिनीहरूलाई बुझाउने अर्को शब्द के भयो त? उनीहरू भयो। त्यसैले नामको सट्टामा जुन शब्द प्रयोग गरिन्छ त्यसै शब्दलाई के भनिने रहेछ त? सर्वनाम भनिने रहेछ। अब म यस्तै गरेर अर्को उदाहरण लेख्नेछु। शर्मिला घर जा अनि तिमी घर जाऊ। माथि मैले शर्मिला व्यक्तिको नाम लेखेँ, तल त्यसको सट्टामा मैले के प्रयोग गरेँ त? तिमी। नाम नभनिकन नामको सट्टामा जुन शब्द प्रयोग गरिन्छ त्यसै शब्दलाई भनिने रहेछ सर्वनाम। अब सर्वनामका केही म योभन्दा बढी इक्जाम्पलहरू लेख्नेछु, जस्तै म, हामी, त, तिमी, तपाईँ, ऊ, उनीहरू, जे, जो, जुन, आफू, आफै, अनि के, को, कुन। यस्ता यी शब्दहरू जम्मै के हुन् त? सर्वनाम नै हुन्।
परिभाषा लेख्छौँ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ अथवा यसलाई सट्टे नाम पनि भनिने गरिन्छ। सर्वनामको अर्को शब्द सट्टे नाम रहेछ। यसले सर्वनामले के कार्य गर्दछ भने नामकै कार्य गर्दछ। सर्वनामले वाक्यमा आएर नामको कार्य गर्ने गर्दछ। अब हामीले सर्वनामको बारेमा बुझ्यौँ होला। यसपछि म सर्वनामका प्रकारहरूको बारेमा तपाईहरूलाई जानकारी गराउनेछु। प्रकारहरू। सर्वनामका प्रकारहरूमा सबभन्दा पहिले छ पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम। पहिला पुरुष भनेको के त त्यो बुझौँ। पहिला पुरुष भनेको एउटा के हो? व्यक्ति हो। व्यक्तिलाई बुझाउन आउने सर्वनाम हो पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम पनि तीन प्रकारका हुन्छन्, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। यसमा पर्छ म, हामी, ऊ, उनी, त, तिमी, तपाईँ। पुरुषवाचक सर्वनाम वक्ता, श्रोता र विषयवस्तुसँग सम्बन्धित हुन्छ। जस्तै म घर जान्छु, प्रथम पुरुष, अनि उनीहरू या उनी घर जान्छन्, अनि त्यस्तै गरेर तिमी घर। सर्वनामका प्रकारहरूको बारेमा पढ्नेछौँ। सबभन्दा पहिला छ प्रथम पुरुष सर्वनाम। प्रथम पुरुषमा पर्छ म, हामी, हामीहरू। अब यसका केही वाक्य लेख्छु। जस्तै म घर जान्छु अनि हामी घर जान्छौँ। यो भयो प्रथम पुरुष सर्वनाम, वक्ता हो, वक्तालाई जनाउने। फेरि छ द्वितीय पुरुष। द्वितीय पुरुषमा पर्छ त, तिमी, तपाईँ। जस्तै त भात खान्छस् अनि तिमी घर। प्रथम पुरुषपछि अब पुग्यौँ हामी द्वितीय पुरुषमा। द्वितीय पुरुषमा त, तिमी, तपाईँ। यो प्रथम पुरुष वक्ता भयो, द्वितीय पुरुष श्रोता। त भात खान्छस् अनि तिमी घर जान्छौ। के भयो द्वितीय पुरुषको। फेरि हामी तृतीय पुरुष सर्वनाम। तृतीय पुरुष सर्वनाम ऊ, उनी, उनीहरू।
खेल खेल्छन्। अनि ऊ घर जान्छ। ऊ घर जान्छ। यी भए तृतीय पुरुषका सर्वनामका उदाहरण है। फेरि लागौँ हामी दोस्रो नम्बरमा छ दर्शकवाचक सर्वनाम। जनाउने शब्दलाई भन्छन् दर्शकवाचक सर्वनाम। कुनै पनि व्यक्तिलाई तोकेर जनाउनु नै के हो? दर्शकवाचक सर्वनाम हो। म यता यसको परिभाषा लेख्नेछु। कुनै व्यक्ति वा वस्तुलाई तोकेर देखाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। दर्शकवाचक सर्वनाम पनि दुई प्रकारका हुन्छन्, एउटा समीपवर्ती र दूरवर्ती है। पहिलो छ समीपवर्ती। समीपवर्ती, समीप भनेको के त? नजिक। समीप भनेको, समीपको अर्थ हुन्छ नजिक। नजिकैबाट केही कुरालाई देखाउनु छ, दर्शाउनु छ भने त्यसलाई भन्छन् समीपवर्ती दर्शकवाचक है। समीपवर्ती भन्नाले यो, यी, यो, यी। जस्तै यो ठाउँ सुन्दर छ अनि यी केटाहरू ज्ञानी छन्। यी र यो नजिकैबाट दर्शाउनु छ भने यी र यो को प्रयोग गरिन्छ, त्यसलाई भन्छन् समीपवर्ती दर्शकवाचक है। फेरि छ दूरवर्ती सर्वनाम। दूरवर्ती, दूर भनेको के? समीप भनेको नजिक हो भने दूर भनेको टाढा। कुनै चिज वस्तु वा व्यक्तिलाई टाढादेखि दर्शाउनु छ भने त्यसलाई भन्छन् दूरवर्ती सर्वनाम है। दूरवर्तीमा पर्छन् त्यो, ती, तिनीहरू। अब उदाहरण लेख्दाखेरि जस्तै त्यो जंगल घना छ अनि ती ठाउँका मानिसहरू परिश्रमी छन्। ती ठाउँका मानिसहरू परिश्रमी छन्। टाढाको ठाउँलाई दर्शाउनु छ भने दूरवर्ती र नजिककोलाई दर्शाउनु छ भने समीपवर्ती। अब हामी विद्यार्थी भाइ बहिनीहरू दर्शकवाचक सर्वनाम बुझ्नुभयो होला। अब म सम्बन्धवाचक सर्वनामतिर लाग्छु।
Go.
अब हामी सम्बन्धवाचक सर्वनामको बारेमा छलफल गरौँ।
सम्बन्ध भनेको के त? पहिला सम्बन्धको परिभाषा बुझौँ। सम्बन्ध भनेको मेल, सम्बन्ध भनेको मेल हो वा जोड। कुनै पनि वस्तु, चिज वस्तुलाई जोड्ने शब्दलाई सम्बन्ध भन्छ। यहाँ सर्वनाममा हामी के भन्छौँ? दुई वा दुई भन्दा बढी उपवाक्यलाई जोड्ने शब्दलाई भनिन्छ सम्बन्धवाचक सर्वनाम। दुई वा दुई भन्दा बढी उपवाक्यका सन्दर्भमा विशेष उपवाक्य निर्माण गर्न सक्ने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। जस्तै जो, जे, जुन अनि जुनसुकै, जेसुकै, जो जो यस्ता शब्दहरू। एउटा उदाहरण यता म लेख्नेछु। उदाहरणको रूपमा मैले एउटा उदाहरण लेखेकी छु। अनि यो त्यही मान्छे हो जो हिजो भिरबाट लडेको थियो। यहाँ दुईटा उपवाक्यहरू जोडिन आएछ, त्यही मान्छे हो अनि जो हिजो भिरबाट लडेको थियो। यो दुईटा उपवाक्यलाई केले जोडेको छ? जो। जो के रहेछ त? फेरि सम्बन्धवाचक सर्वनाम रहेछ। दोस्रो वाक्यको रूपमा मैले यहाँ के लेखेँ? हामीले जुनसुकै कार्य गरे पनि मन लगाएर गर्नुपर्छ। दुईटा उपवाक्य जसले जोड्छ त्यो नै के हो? सम्बन्धवाचक। अब हामी सर्वनामका प्रकारका चौथो प्रकारमा पुग्यौँ। त्यहाँ छ प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनाम भनेको नामको सट्टामा प्रयोग भएर वाक्यलाई प्रश्नात्मक बनाउने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। जस्तै को, के, कुन। जस्तै टेबलमा के छ? टेबलमा मार्कर छ। त्यसमा प्रश्नको काम के छ भने त मार्कर छ। प्रश्नको काम त के गर्यो? केले प्रश्नको काम गर्यो। त्यो के भयो त? प्रश्नात्मक वाक्य बनायो। त्यसैले के के भयो? प्रश्नवाचक सर्वनाम। राधा घर गई, को घर गई त? राधा घर गई। को त्यहाँ के रहेछ? यहाँ उदाहरणको रूपमा एउटा राम भात खान्छ। अनि अब यसैलाई प्रश्नात्मक बनाउँदाखेरि को भात खान्छ? राम नभनिकन रामको सट्टामा हामीले के प्रयोग गरे त? को। को भात खान्छ? को के रहेछ त अब? प्रश्नवाचक सर्वनाम रहेछ। वाक्यलाई के बनायो त यसले? प्रश्नात्मक बनायो। अनि रामको सट्टामा को प्रयोग गरेर दोस्रो उदाहरणका रूपमा एउटा टेबलमा किताब छ। अब टेबलमा के छ? किताब नाम हो। किताबको सट्टामा हामीले के लेखे त? के लेखे। टेबल पनि नाम नै हो। टेबललाई जस्ताको त्यस्तै यता राखेर मैले किताबको सट्टा मात्रै मैले के को प्रयोग गरेँ। केले वाक्यलाई के बनाएको छ? प्रश्नात्मक बनाएको छ। त्यसैले के के हो त? प्रश्नवाचक सर्वनाम हो। अब हामी पुग्यौँ सर्वनामको प्रकारमा पाँचौं सर्वनाम। पाँचौं सर्वनाममा रहेको छ निजवाचक सर्वनाम। निज भनेको के त? आफैलाई बुझाउने, आफूलाई बुझाउने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। यसले नाम या सर्वनामकै सन्दर्भमा प्रयोग हुन्छ। यो के हुन्छ त? नाम या सर्वनामकै सन्दर्भमा प्रयोग हुन्छ। जस्तै आफू, आफै, स्वयं या निज। अब म एउटा उदाहरण दिन्छु। जस्तै महेश आफू पनि मिहिनेत गर्छ, अरूलाई पनि पढाउँछ।
महेश आफू पनि पढ्छ, अरूलाई पनि पढाउँछ। महेश नाम भयो, त्यो त्यसले आफैलाई बुझाएको छ। महेशले के नाम या सर्वनामको सन्दर्भमा आएर वाक्यमा आएर यसले नाम या सर्वनामको काम गर्दछ। अनि यस्तै गरेर अर्को इक्जाम्पल दिन्छु। शर्मिला। बहिनीहरू, अहिलेसम्म हामीले सर्वनाम र त्यसका प्रकारहरू पढिसक्यौँ। त्यो पढिसकेपछि मैले यहाँ गृह कार्य दिएकी छु। गृह कार्यमा छ, पहिलो प्रश्न छ, सर्वनाम भनेको के हो अनि यसका प्रकारहरू उदाहरणसहित लेख्नुहोस्। अनि दोस्रो नम्बरमा छ, कुनै 10वटा सर्वनाम लेखी वाक्यमा प्रयोग गर्नुहोस्। र यी दुईटै प्रश्नहरू तपाईहरूले घरमा आफूले नआएको खण्डमा आमा बुवा या आफ्नो अग्रजहरूलाई सोधेर पनि गर्नुहुनेछ भन्ने आशाका साथ अहिलेको लागि म बिदा।